नमस्ते अनि हार्दिक स्वागत छ। म रमेश राजलिम्बू तपाईहरु समक्ष म उपस्थित भइसकेको छु र आज विशेष हाम्रो तीज कार्यक्रम रहेको कारणले तेह्रथुमबाट काठमाडौँमा आउनुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले वर्षौनी कार्यक्रम हुने यो सम्पर्क मञ्चको विशेष कार्यक्रममा हामी सहभागी भएका छौँ। प्रमुख गेस्ट डाक्टर शिवमाया तुम्बाम्फे हुनुहुन्छ र उहाँ विशेष गरी आजको प्रमुख अतिथि रहनुभएको छ। विशेष गरी नाच्ने नै छौँ र तपाईँले देखिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ भने पक्कै पनि एक लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
एमाले स्थायी कमिटीको सदस्य तथा पूर्व मन्त्री तेह्रथुमकै छोरी तेह्रथुमका गौरव प्रस्तावित राजदूत कमरेड डाक्टर शिवमाया तुम्बाम्फेलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले पार्टी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष, तेह्रथुमका पूर्व सांसद तथा तेह्रथुमका राजनीतिक अभिभावक कमरेड विजय सुब्बालाई हार्दिक अनुरोध गर्दछु। कमरेड खगेन्द्र चम्लाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सम्पर्क कमिटी सदस्य कमरेड अनन्त कुमारी सम्बाम्फेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सम्पर्क कमिटी सदस्य कमरेड कल्पना कार्कीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि डाक्टर विजय सुब्बाज्यू लगायत मञ्चासीन सम्पूर्ण आदरणीय मान्यजन व्यक्तित्वहरू, तीज कार्यक्रममा उपस्थित दिइरहनुभएका सम्पूर्ण सम्पर्क मञ्चका मञ्चमा आबद्ध सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, तेह्रथुम जिल्लाको विभिन्न गाविसबाट प्रतिनिधित्व गरेर आउनुभएका, आज यस कार्यक्रममा सहभागिता जनाइरहनुभएका तपाईहरूलाई देख्दाखेरि मलाई पनि पुरै तेह्रथुमको याद आइराखेको छ। मैले हात समाएर सँगै लिएर हिँडेका भाइ बहिनीहरू कलाकार भएको देख्दाखेरि आफूलाई धेरै हर्ष लागेको छ, खुसी लागेको छ। सबैभन्दा पहिलो कुरा म यहाँ के भन्न चाहन्छु भने सांस्कृतिक रूपमा हामी एकीकृत हुनु राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हो। हामी पहिलो कुरा धेरैभन्दा धेरै धन्यवाद म यस कारणले दिन सक्छु यो सम्पर्क मञ्चलाई। तीजको कार्यक्रममा भेटघाट हुने कुरा त एउटा छँदैछ, दर हामी मजाले खाउँला त्यो दोस्रो कुरा छँदैछ। एउटा संस्कृतिको जगेर्ना गर्ने काममा हामी लागेकै छौँ, तेस्रो कुरा छँदैछ। तर राष्ट्रलाई एकीकृत गराउने कुरामा र सिङ्गो राष्ट्र एक बनाउने कुरामा बहुजाति बहुभाषी भएको हाम्रो मुलुकलाई तपाईँहरूले एउटा चाडलाई भेटघाटको माध्यम बनाउनु भएकोमा सम्पर्क मञ्चलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। विश्व राजनीतिक परिस्थितिलाई पनि हेर्ने हो भने हाम्रो दक्षिण एसियामा साना गरिब मुलुकहरूमा विभिन्न शक्ति राष्ट्रहरूको चलखेल भइरहेको अवस्था छ। घरि हामीलाई बङ्गलादेश बनाइदिन्छौँ भनेर धम्की आउँछन्, घरि श्रीलङ्का बनाइदिन्छौँ भनेर धम्की आउँछन्, तर त्यो धम्कीको बावजुद हामी लड्न तयार छौँ। कसरी भन्दा यसै गरी सांस्कृतिक रूपमा बाँधिएको जतिको बलियो चिज केही हुन सक्दैन। यति मजबुत छ कि राष्ट्रलाई एकीकृत रूपमा बलियो बनाएर समृद्ध नेपाल सुखी बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसै क्रममा तपाईँहरूले यो सांस्कृतिक रूपमा तीज पर्वलाई यो सम्पर्क मञ्चले जुन कार्यक्रम द्रुत गतिमा लागिरहेका छौँ, मलाई दुई शब्दले सम्बोधन गर्ने अवसर दिनुभयो। सिङ्गो तेह्रथुम जिल्लावासीको तर्फबाट म पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय जनसांस्कृतिक धेरै धेरै धन्यवाद दिँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
उहाँलाई म मञ्च सल्लाहकार परिषद अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड शङ्ख भट्टराईज्यू,
यहाँहरू सम्पूर्णलाई तीजको धेरै धेरै शुभकामना छ है। म शम्भु लिम्बूको तर्फबाट, मेरो घर फाम्लालुङ हो है, 800 फाम्लालुङ 3 हो, म यहीँ बस्छु काठमाडौँमै र तपाईँहरूसँग वर्षैपछि भेट हुने मौका पाएको छ। हाम्रो अमित दाई, विजय दाई, शिवमाया दिदीहरू सम्पूर्ण सबैजना आउनु भएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। स्वस्थ रहनुहोस्, एकदमै खुसी रहनुहोस् है त। म सुन्दै गीत गाउँछु, त्यसपछि म गाउने गीत पनि गाउँछु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यान फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले पनि पागल हुने एक्लै रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यान फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले पनि पागल भने एक्लै रुँदा, मेरो नाम लिएर झुकिदिनु, मलाई कतै देखे रोकिदिनु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। कस्तो लाग्यो? मन्दिर बस्दा मागेको थिएँ, सयौँ बचा राखेको थिएँ, सुन्नु रहेछ। पृथ्वी मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुङ्गो रहेछ। मन्दिर बस्दा मागेको थिएँ, सयौँ बचा राखेको थिएँ, झुक्नु रहेछ। पृथ्वी मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुङ्गो रहेछ। मुटुको पहाड रगडिदिनु, मेरो रातमा पिण्ड चढाइदिनु, यो भाग्यमा।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। आकाशैमा चिल्हो तिम्रो साया, आकाशैमा चिल्हो तिम्रो साया, माया लैदेऊ न के छ र, माया लैदेऊ न के छ र, माया लैदेऊ न के छ र। सबैजनालाई है त। ल है।
मैले आयोजकहरूलाई नबोल्ने भनेकै हो, खै के भएर फेरि बोल्न बेरियो। मलाई बोलिसकेपछि, बोल्न थालेपछि केही कुरा भन्नुपर्छ। हुन त आज तीज विशेष महिलाहरूको कार्यक्रम हो, तर पनि म पहिलेको मान्छे, धेरैभन्दा
जति बेला हामीले तीजका गीतहरू बनायौँ र गायौँ, त्यस बेला र अहिले अलिकति फरक छ। पहिले तीजका गीतहरू महिलाहरूको दुःख पीडा, महिलाहरूले हेपिनुपर्ने अवस्थाका कुराहरू हुन्थे। आजभोलि त्यस्तो कुराहरू हुन छाडेका छन्। आजको जुन माहौल छ, यो माहौलका विपक्षमा हुन सक्छ मेरा कुराहरू। हामी कम्युनिस्ट पार्टी एमालेका मान्छे हौँ। हामी सबै यतादेखि उता सबै कम्युनिस्ट पार्टीका मान्छे भेला भएका छौँ। तर म पहिलेको मान्छे भएकोले मैले मेरो कुरा गर्दैछु। पहिला जसरी कम्युनिस्ट पार्टीको शिक्षा प्रचारको निम्ति, समाज परिवर्तनको निम्ति हामीहरू सबै कुराहरू गाउने लेख्ने कुराहरू गर्थ्यौँ, आजभोलि अलि हराएको छ। म पनि शम्भु भाइहरू जस्तै गाइने नै हो, प्रेमनाथ अधिकारी पनि गाइने नै हो। तर आज जसरी भाइ बहिनीहरूले यहाँ तपाईँहरूको अगाडि गीत सुनाउँदै हुनुहुन्छ, त्यसरी मैले र प्रेमले अधिकारीले चाहिँ गाउन नसक्ने भयौँ। हामीले प्रेमनाथ अधिकारी र मैले गीत गाउने रहर हुँदाहुँदै पनि गीत गाउन नसक्ने भयौँ। किन गाउन नसक्ने भयौँ? तपाईँहरूलाई छक्क लाग्छ होला, छक्क पर्नुहुन्छ होला। हामीले पचासौँ वर्ष, प्रेमनाथ अधिकारी अलिक कम होला, हामीले चालिसौँ वर्ष यसरी सार्वजनिक कार्यक्रमहरूमा कम्युनिस्ट पार्टीले बनाएको गीतहरूभन्दा फरक गीत गाएका छैनौँ। देश र जनताको लागि लेखिएका गीतहरू, गाइएका गीतहरूभन्दा फरक गीतहरू हामीले गाएकै छैनौँ। हाम्रो साङ्गठनिक हिसाबले पनि हामीलाई पार्टीले यस्ता गीतहरू गाउने अनुमति दिँदैन पनि र आज हामी गीत गाउन नसक्ने भयौँ। किनभने हामीले प्रगतिशील गीतहरू गायौँ भने अहिले तपाईँहरूले सोचेको जस्तो नाच्ने गीत हुँदैन होला। अनि कसरी गीत गाउनु प्रेम र मैले? आज यो सकियो। आज हामी तपाईँहरूले जे जे तयारी गरेका सकौँ त्यही गीत गाउँ। अरेली टाढैले भए पनि गाउनुहोस्, किनभने अरेली टाढैले जस्तो गीत अरू त हामीले गाएकै छौँ नि त। आज प्रेम र मैले पो गीत नगाउने भने हो त। त्यसैले यसबारेमा मैले धेरै नभनौँ। हामी कम्युनिस्ट पार्टीका मान्छेहरूले देश र जनताका कुरा गर्छौँ भने हामीले व्यवहारमा पनि त्यस्तै काम गरौँ। हामी जे बोल्छौँ व्यवहारमा त्यस्तै गर्छौँ भन्ने पार्टीको मान्छे भएकोले, हामी जनता र देशको पार्टी भएको कारणले हामीले त्यही मात्रै गीत गाउँदा हुन्छ भन्ने मेरो ढिपी हो। तर आजको पुस्तालाई हामी पुरानो पुस्ताले भन्न भ्याएकै छैनौँ। पार्टी भन्दा हाम्रो दिमागमा अत्यन्त दुःख गरेर पार्टीको पक्षमा एउटा एउटा मान्छे थप्दा पनि हामी गर्व गर्थ्यौँ। अहिले त्यो आजको पुस्ताले पार्टी भन्दा त्यसरी बुझ्दैन। त्यसैले यो पुस्तालाई मैले अहिले कम्युनिस्ट मान्छे भएकोले जे भन्छ हाम्रो पार्टीले, त्यही पार्टीले भने जस्तो खालको गीत सङ्गीत निर्माण गरौँ, त्यसरी गीत गाएर अगाडि बढौँ भन्ने मेरो कुरा मात्रै हो। यो अहिलेको बजार कम्युनिस्टहरूले सिर्जना गरेको बजार होइन, सामन्ती र पुँजीवादीहरूले सिर्जना गरेको हो हल्लाको बजार हो। यो हो हल्लाको बजारले हामी महिला।
कसैले पनि सही दिशातर्फ नलाग्ने भएको कारणले मैले यति बोल्नुपर्छ भन्ने ठाने अलिकति मोडियो होला आजको वातावरण। यसको लागि म क्षमा माग्छु। मैले तपाईहरुसँग अरू धेरै कुरा भन्नु छैन। हामी जे गर्छौँ, जे बोल्छौँ, त्यही गऱ्यौँ, त्यसकै निम्ति लागि परौँ। आज तपाईहरुले अलिकति बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। अन्जु गौतम, हामी भोट मागी हिँड्दा सानो जामा लाएर सिरान पुज्दै हिँड्थ्यो, आज त नेपालको चर्चित कलाकार भइसक्यो। शम्भु खुम्बु त्यस्तै, अघि बुद्ध भाइको स्वर सुने त्यस्तै, अरू धेरै हुनुहुन्छ भने आज देखि सुनि पाऊ। मैले चाहिँ मेरो भन्ने कुरा यही अन्त गरेँ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिन कम्युनिस्टहरूकै कार्यक्रम जस्तो बनाउने प्रण गरौँ। धन्यवाद, नमस्कार।